नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। प्राविधिक सहायक प्रास अन्तर्गत वस्तुगत केही प्रश्न उत्तरहरू लिएर आएको छु। आजको यस भिडियोमा हामीलाई सुनेर साथ दिनुहोला। प्रश्न नम्बर 1, नेपालमा प्राथमिक शिक्षा निशुल्क घोषणा कहिले भयो? नेपालमा प्राथमिक शिक्षा निशुल्क घोषणा कहिले भयो? उत्तर 2031 साल फागुन 12 गते। प्रश्न, मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्तनको लागि सचेत नागरिकको जिम्मेवारी वहन सम्बन्धी सक्षमता कुन तहको लागि निर्धारण गरिएको छ? मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन सम्बन्धी सक्षमता कुन तहको लागि निर्धारण गरिएको छ? उत्तर माध्यमिक तह। प्रश्न, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने विषयमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवको हुने व्यवस्था छ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने विषयमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? उत्तर शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव। प्रश्न, तालिम नीति 2062 अनुसार परीक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कनको लागि कस्तो प्रणाली अवलम्बन गर्नुपर्ने उल्लेख छ? तालिम नीति 2062 अनुसार परीक्षार्थीले हासिल गरेको उपलब्धिको मूल्याङ्कनको लागि कस्तो प्रणाली अवलम्बन गर्नुपर्ने उल्लेख छ? उत्तर निरन्तर मूल्याङ्कन। प्रश्न, शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्था गर्नुपर्ने सिफारिस शिक्षा सम्बन्धी कसको प्रतिवेदनले गरेको थियो? शिक्षण अध्यापन अनुमति पत्रको व्यवस्था गर्नुपर्ने सिफारिस शिक्षा सम्बन्धी कसको प्रतिवेदनले गरेको थियो? उत्तर 2058। प्रश्न, विश्वविद्यालय अनुदान आयोगको स्थापना गर्ने सुझाव कसले दिएको थियो? विश्वविद्यालय अनुदान आयोगको स्थापना गर्ने सुझाव कसले दिएको थियो? उत्तर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले प्रवीणता प्रमाणपत्र तहलाई विश्वविद्यालयबाट कहिलेसम्म विस्थापन गर्नुपर्ने सुझाव दिएको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनले प्रवीणता प्रमाणपत्र तहलाई विश्वविद्यालयबाट कहिलेसम्म विस्थापन गर्नुपर्ने सुझाव दिएको थियो? उत्तर 2060। प्रश्न, श्रमप्रति श्रेय, कर्मठता, इमान्दारिता, विनम्र, परिश्रमी र सादा जीवनका लागि प्रस्थान गर्नु कुन देशको प्राथमिक शिक्षाको उद्देश्य हो? श्रमप्रति श्रेय, कर्मठता, इमान्दारिता, विनम्र, परिश्रमी, सादा जीवनका लागि प्रस्थान गर्नु कुन देशका प्राथमिक शिक्षाको उद्देश्य हो? उत्तर जापान। छिमेकी राष्ट्र भारतको शिक्षाको संरचना कस्तो छ? छिमेकी राष्ट्र भारतको शिक्षाको संरचना कस्तो छ? उत्तर प्राथमिक, माध्यमिक, उच्च माध्यमिक र उच्च तह। प्रश्न, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले निर्धारण गरेको पढाइ सिपको क्रम कुन हो? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले निर्धारण गरेको पढाइ सिपको क्रम कुन हो? ध्वनि सचेतीकरण, लेख्य वर्ण, पठन प्रवाह, शब्द भण्डारमा बोध र लेखाइ। उत्तर। प्रश्न, आर्थिक वर्ष 2074-75 देखि प्राविधिक विषयमा कति तह पुरा गरेका युवाहरूलाई राष्ट्रिय स्वयंसेवकको रूपमा पाइने व्यवस्था छ? आर्थिक वर्ष 2074-75 देखि प्राविधिक विषयमा कति तह पुरा गरेका युवाहरूलाई राष्ट्रिय स्वयंसेवकको रूपमा पाइने व्यवस्था छ? उत्तर स्नातक तह उत्तीर्ण। प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिलाई कति भागमा वर्गीकरण गरेको छ?
माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिलाई कति भागमा वर्गीकरण गरेको छ? उत्तर 9। प्रश्न, शिक्षा क्षेत्रमा पाठ्यक्रम परिमार्जनको प्रमुख आवश्यकता केले निर्धारण गर्दछ? शिक्षा क्षेत्रमा पाठ्यक्रम परिमार्जनको प्रमुख आवश्यकता केले निर्धारण गर्दछ? उत्तर, नयाँ ज्ञानको छनौट र समावेश गर्नुपर्ने कारण। प्रश्न, दैनिक परियोजना मुख्य अङ्ग कुन हो? दैनिक परियोजनाका मुख्य अङ्ग कुन हो? उत्तर, उद्देश्य। प्रश्न, विद्यालयहरूमा विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि लागू भएको हो? विद्यालयहरूमा विद्यालय सुधार योजनाका आधारित अनुदान कार्यक्रम कहिलेदेखि लागू भएको हो? उत्तर, आर्थिक वर्ष 2058-59। मनोविज्ञानलाई व्यावहारिक विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो व्यक्ति को हुन्? प्रश्न, मनोविज्ञानलाई व्यावहारिक विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो व्यक्ति को हुन्? उत्तर, जेबी वाटसन। प्रश्न, कुन प्रकारको शिक्षणमा विषयगत समन्वयको कमी हुन्छ? कुन प्रकारको शिक्षणमा विषयगत समन्वयको कमी हुन्छ? उत्तर, बहुकक्षा शिक्षण। प्रश्न, विशेष विद्यालयले कस्तो विद्यालयलाई जनाउँदछ? विशेष विद्यालयले कस्तो विद्यालयलाई जनाउँदछ? उत्तर, एकै प्रकृतिको अपाङ्गता भएकाहरूलाई अध्यापन गराउने। प्रश्न, 14औं योजनाको अन्त्यसम्ममा 15 देखि 24 उमेर समूहको साक्षरता कति पुर्याउने लक्ष्य छ? 14औं योजनाको अन्त्यसम्ममा 15 देखि 24 उमेर समूहको साक्षरता कति पुर्याउने लक्ष्य छ? उत्तर, 92%। प्रश्न, बेन्जामिन एस ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रको माथिल्लो तह कुन हो? बेन्जामिन एस ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रको माथिल्लो तह कुन हो? उत्तर, मूल्याङ्कन। प्रश्न, कुन प्रकारको शिक्षणमा विषयगत समन्वयको कमी हुन्छ? कुन प्रकारको शिक्षणमा विषयगत समन्वयको कमी हुन्छ? उत्तर, वर्ग शिक्षण। प्रश्न, शिक्षकको पेसागत विकास कार्यक्रम अन्तर्गत प्रमाणीकरण तालिम कति दिनको हुन्छ? शिक्षकको पेसागत विकास कार्यक्रम अन्तर्गत प्रमाणीकरण तालिम कति दिनको हुन्छ? उत्तर, 30 दिन। प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो? शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो? उत्तर, दफा 19। प्रश्न, शिक्षा ऐन 2028 संशोधन सहितमा गाउँ शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 संशोधन सहितमा गाउँ शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ? उत्तर, गाउँ विकास समितिको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति। प्रश्न, राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, जाति, लिङ्ग, उत्पत्ति, भाषा र वैचारिक आस्था वा तीमध्ये कुनै कुराको आधारमा भेदभाव गरिने छैन भनी नेपालको अन्तरिम संविधान 2063 को कुन मौलिक हकमा भनिएको छ? राज्यले नागरिकका बीच धर्म, वर्ण, जाति, लिङ्ग, उत्पत्ति, भाषा र वैचारिक आस्था वा तीमध्ये कुनै कुराको आधारमा भेदभाव गरिने छैन भनी नेपालको अन्तरिम संविधान 2063 को कुन मौलिक हकमा भनिएको छ? उत्तर, समानताको हक। प्रश्न, कुनै प्राथमिक तहको शिक्षक 25 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदा निजको आखिरी महिनाको तलब भत्ता रु 18,000 रहेछ भने उसको मासिक निवृत्तिभरणको रकम कति हुन आउँछ? कुनै प्राथमिक तहको शिक्षक 25 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदा निजको आखिरी महिनाको तलब भत्ता 18,000 रहेछ भने उसको मासिक निवृत्ति भरणको रकम कति हुन आउँछ? उत्तर 9000। प्रश्न, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? उत्तर, सम्बन्धित जिल्ला शिक्षा समितिले।